रुसको सुदूरपूर्वी साइबेरिया क्षेत्रमा 49 जना, 5 बालबालिका सहित 43 यात्रु र 6 चालक दलका सदस्य बोकेको एक यात्रुवाहक विमान दुर्घटनाग्रस्त भएको छ। चीनको सीमा नजिकैको अमुर क्षेत्र स्थित टिन्डा सहरमा अवतरण गर्ने क्रममा अंगारा एयरलाइन्सको An-24 विमान रेडारको सम्पर्कबाट बाहिर गएको जहाज दुर्घटनाग्रस्त अवस्थामा फेला परेको चिनिया समाचार संस्था सिन्ह्वाले जनाएको छ। बेपत्ता भएको रुसी यात्रुवाहक विमानको भग्नावशेष पूर्वी अमुर क्षेत्रमा फेला परेको हो। समाचार एजेन्सी सिन्ह्वाका अनुसार दुर्घटनाग्रस्त विमानमा सवार कोही पनि जीवित भेटिएका छैनन्। यसैबीच रुसको खाबारोव्स्क स्थित चिनिया महावाणिज्य दूतावासले ग्लोबल टाइम्सलाई बिहिबार जानकारी दिँदै करिब 50 जना सवार विमान बेपत्ता भएको घटनाबारे तथ्यहरू प्रमाणीकरण गरिरहेको बताएको छ। दूतावासले विमानमा कुनै चिनिया नागरिक सवार थिए वा थिएनन् भन्ने कुरा हालसम्म पुष्टि गर्न नसकिने जनाएको छ। कुनै पनि नयाँ जानकारी प्राप्त हुनासाथ समयमै विवरण उपलब्ध गराइने पनि दूतावासले उल्लेख गरेको छ। बिहिबार दिउँसो सिन्ह्वा समाचार एजेन्सीले संचार माध्यमलाई उद्धृत गर्दै करिब 50 जना सवार रुसी विमान बेपत्ता भएको समाचार प्रकाशित गरेको थियो। यसअघि क्षेत्रीय गभर्नर वासिली ओर्लोभले घटनाको पुष्टि गर्दै विमानको खोजीका लागि सबै आवश्यक सुरक्षा बल र साधन परिचालन गरिएको जानकारी दिएका थिए। विमानले खाबारोव्स्क ब्लागोभेस्चेस्क टिन्डा मार्गमा उडान भरिरहेको थियो। रुसी संचार माध्यमका अनुसार विमानसँग अन्तिम पटक स्थानीय समयअनुसार राति करिब 10 बजे सम्पर्क भएको थियो। रुसी आपतकालीन सेवा र हवाई खोजी टोलीले विमानको खोजी कार्य तीव्र पारे पनि प्रतिकूल मौसम र दुर्गम भौगोलिक अवस्थाका कारण यो अत्यन्तै चुनौतीपूर्ण बनेको बताएको थियो। मौसम विभागले पनि उक्त क्षेत्रमा बाक्लो कुहिरो र निरन्तर वर्षा भइरहेको जनाएको छ, जसले गर्दा हवाई तथा स्थल मार्गबाट घटनास्थलमा पुग्न अवरोध उत्पन्न भएको उल्लेख छ। स्थानीय प्रशासनले विमानमा सवार यात्रुहरूका परिवारजनलाई घटनाबारे सूचित गरिएको र उनीहरूको सहयोगका लागि विशेष हटलाइन सेवा स्थापना गरिएको जनाएको छ। घटनाको कारणबारे अनुसन्धान सुरु गरिए पनि अहिलेसम्म कुनै ठोस जानकारी बाहिर आएको छैन। प्रारम्भिक अनुमानमा खराब मौसमका कारण विमान सम्पर्कविहीन भएको र दुर्घटनामा परेको हुन सक्ने बताइएको छ। यो घटनाले रुसको हवाई सुरक्षा, विशेष गरी पुराना सोभियतकालीन विमानहरूको सञ्चालनलाई लिएर पुनः गम्भीर प्रश्न उठाएको छ। यसअघि सन् 2021मा पनि रुसको कमचटका क्षेत्रमा भएको यस्तै एक विमान दुर्घटनामा 28 जनाको ज्यान गएको थियो।